स्वामी विवेकानन्दको जन्म 12 जुन 1863मा भारतको कलकत्तामा सम्पन्न परिवारमा नरेन्द्रनाथ दत्तको रूपमा भएको थियो। कलकत्ता त्यति बेला भारतको राजधानी पनि थियो। उनका बाबुको नाम विश्वनाथ दत्त थियो, जो कलकत्ता हाइकोर्टका एक प्रसिद्ध वकिल थिए। उनका बुबा पाश्चात्य सभ्यताबाट निकै प्रभावित थिए र उनी स्वामी विवेकानन्दलाई पनि अङ्ग्रेजी पढाएर पाश्चात्य बाटोमा नै लैजान चाहन्थे। स्वामी विवेकानन्दकी आमा भुवनेश्वरी धार्मिक प्रवृत्तिका थिइन्। उनको धेरै समय शिवजीको पूजापाठमा नै बित्ने गर्दथ्यो। बालापनमा स्वामी विवेकानन्दको बुबाले चिना बनाउनु भएको थियो। त्यो चिना विवेकानन्दलाई कहिल्यै पनि हेर्न दिएनन्, किनकि त्यो चिनामा उनी सन्यासी बन्ने बारे लेखिएको थियो। त्यो चिना आफ्नो बुबाको मृत्युपछि उनले पढ्न पाए, जसमा उनी सन्यासी बन्ने बारे लेखिएको थियो। उनी सानैदेखि भगवानलाई देख्न चाहन्थे, जसका लागि उनी ब्रह्म समाज संस्थामा पनि गएका थिए। तर उनी आफ्नो प्रश्नहरूको सन्तोषजनक उत्तर पाएनन्। बाल्यकालदेखि नै स्वामी विवेकानन्द तीक्ष्ण बुद्धिका प्रतिभाशाली विद्यार्थी थिए। स्वामी विवेकानन्दले पुरै पुस्तक केही घण्टामा नै पढेर सक्ने गर्थे। एकपटक पढेको कुरा ज्ञात पनि हुन्थ्यो। स्वामी विवेकानन्दले कलकत्ताबाट स्नातक गरेका थिए। स्नातकपछि जागिरको लागि धेरै भौतारिए, तर जागिर पाएनन्। केही समयपछि स्वामी विवेकानन्दको पिताको असामयिक निधन भयो र सम्पूर्ण परिवारको जिम्मेवारी उनमाथि आयो। आफ्नो आर्थिक अवस्था नाजुक हुँदाहुँदै पनि पाहुनाहरूको सत्कार उनी राम्रोसँग गर्ने गर्दथे। स्वामी विवेकानन्दको कोही पाहुना आउँदा आफू बाहिर सुतेर पाहुनालाई आफ्नो बिस्तारामा सुताउने गर्दथे। त्यति बेला हिन्दू धर्मको बारेमा धेरै अन्धविश्वास फैलिरहेको थियो, सही ज्ञानको अभाव थियो। कलकत्तामा उनी सही धर्मको खोजीमा हिँड्न थाले। खोजीकै क्रममा उनले धेरै गुरुहरू भेटे। सबैसँग उनको एउटै प्रश्न हुने गर्दथ्यो, के तपाईँले भगवान भेट्नुभएको छ? सबैको जवाब नाइ हुन्थ्यो। एक दिन उनको भेट एक असाधारण जस्तो देखिने सन्तसँग भयो। ती सन्तलाई पनि उनको एउटै प्रश्न थियो, कि तपाईँले भगवान देख्नु भएको छ? सन्तले भने, मैले भगवानलाई देखेको छु, म तिमीलाई पनि भगवानको दर्शन गराउन सक्छु। तिनै विवेकानन्दको गुरुको नाम थियो रामकृष्ण परमहंस, जसको स्वाधीनता पाएर सनातन धर्मको वास्तविक ज्ञान पाए। रामकृष्ण परमहंसले हिन्दू धर्म लगायत अरू विद्यमान सबै धर्मको अध्ययन गरेका थिए। स्वामी विवेकानन्दलाई भेटेर गुरु रामकृष्ण परमहंस अति खुसी भए कि मानव उनी विवेकानन्दलाई नै पर्खेर बसेका थिए। केही समयपछि गुरुको स्वास्थ्य अवस्थामा केही समस्या हुन थाल्यो। त्यो बेलामा पनि उनले गुरुको अति श्रद्धापूर्वक सेवा गरे, जसलाई देखेर अरू मान्छेहरू आश्चर्यचकित बन्ने गर्दथे। सन् 1886मा विवेकानन्दको गुरु परमहंसको निधन भयो। त्यस पश्चात स्वामी विवेकानन्दले आफ्नो गुरु भाइजनहरूसँग मिलेर बराहनगर मठको स्थापना गरे। औपचारिक रूपमा सन्यास ग्रहण गरे र 25 वर्षको उमेरमा उनले सन्यास ग्रहण गरे। तत्पश्चात उनले पुरै भारतको पैदल भ्रमण गरे। 1893मा सिकागोमा आयोजित विश्व धर्म परिषदमा भारत र हिन्दू धर्मको प्रतिनिधित्वको रूपमा भाग लिन पुगे। अमेरिकामा आफ्नो बसाइको बेला विवेकानन्दलाई विभिन्न प्रकारको समस्याहरूको सामना गर्नुपर्ने थियो, जसको बारेमा उहाँले आफ्नो आत्मकथामा वर्णन गर्नुभएको छ। त्यहाँको मानिसले स्वामी विवेकानन्दको नौलो परिधानलाई देखेर अचम्म मानेर हेर्न सयौंको भिड जम्मा हुने गर्दथ्यो। केही व्यक्तिहरू पछाडिबाट कपडा तानिदिने, उनी माथि पानी फालिदिने जस्तो व्यवहार पनि गर्दथे। सिकागोभन्दा अगाडि उनले कुनै पनि सार्वजनिक भाषण त्यति गरेका थिएनन्। उनी नर्भस थिए। त्यहाँ भाग लिने सबैजनाले लिखित तयारीको साथमा भाषणमा आएका थिए, तर विवेकानन्दसँग कुनै पनि तयारी थिएन, कुनै लिखित तयारी थिएन। सिकागो भाषणले स्वामी विवेकानन्दलाई सुप्रसिद्ध गरिदियो। भाषणको क्रममा पहिलो उनको वाक्य थियो, अमेरिकाको मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूबाट उनले प्रारम्भ गरेका थिए। त्यो एउटा वाक्यले सबै वाक्य सुनेपछि सबैले उठेर 2 मिनटसम्म ताली बजाए। भोलिपल्ट सबै पत्रिकाहरूले स्वामी विवेकानन्दको भाषणले सर्वोत्तम भाषण भनेर लेख पनि लेखेका थिए। सबैले विवेकानन्दको प्रशंसा गरे। अमेरिकामा अपरिचित स्वामी विवेकानन्द एउटा भाषण, एउटा वाक्यले रातारात उनी सुप्रसिद्ध बने। उनका कृतिहरू राजयोग, कर्मयोग, भक्तियोग, ज्ञानयोग आदि हुन्। साथै विभिन्न धार्मिक ज्ञानहरू पनि उनले दिने गर्दथे। बेलायतमा उनको भेट मार्गरेट, जो आयरल्यान्डकी क्रिस्चियन थिइन् र जसले पछि हिन्दू धर्म ग्रहण गरिन् र स्वामीको शिष्य बनिन्, जसले आफ्नो सम्पूर्ण जीवन गरिब दीन दुखीको सहयोगमा समर्पित गरिन्। पश्चिम जगतको भ्रमणको क्रममा हार्वर्ड लगायत धेरै विश्वविद्यालयहरूमा भाषण गरे। त्यसपश्चात विवेकानन्द भारत फर्किएर आए र दुखी र पीडितको सेवा गर्न थाले र उनले रामकृष्ण परमहंस आफ्नो गुरुको नाममा रामकृष्ण मिसन भन्ने संस्थाको पनि स्थापना गरे, जसले विश्वभरि नै दीन दुखीहरूको सहयोग गर्ने र ज्ञानहरू बाँड्ने पनि गर्दछ। शिक्षाको क्षेत्रमा पनि उनको योगदान रहेको छ। शिक्षा यस्तो हुनुपर्छ जसले मानव चरित्रको निर्माण गरोस् र बुद्धिको विकास होस्, आत्मबल बढोस्। स्वामी विवेकानन्दले आफ्नो छोटो समयमा नै सबैलाई प्रेरणा दिने धेरै कामहरू गरेर सानो उमेरमा नै 4 जुलाई 1902 को दिन केवल कलकत्तामा महासमाधि लिए। त्यतिखेर उनको उमेर 40 वर्ष मात्र थियो। यसरी सबैको प्रेरणादायक मात्र नभएर सबैको पथ प्रदर्शक बन्न सफल स्वामी विवेकानन्दले हामी सबैलाई प्रेरणा दिएर हामी माझ ओझेल परेका छन्।